नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफ्ले। आजको करेन्ट न्युजमा हामी नेकपा एमाले भित्रको विवादलाई केन्द्रमा राखेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। नेकपा एमाले भित्रको विवाद उत्कर्षमा पुगेको छ। एमाले वरिष्ठ नेता माधव कुमार नेपाल सहितका चारजना नेतालाई अध्यक्ष केपी शर्मा ओलीले कारबाही गरेपछि विवाद झन बढ्ने देखिएको छ। वरिष्ठ नेता नेपाल समूहका चारजना नेतालाई अध्यक्ष ओलीले 6 महिनाका लागि निलम्बन गर्ने निर्णय यसअघि गरिसकेका छन्। जुन निर्णय अवैध भएको भन्दै नेता नेपाल समूहले समानान्तर गतिविधि अघि बढाइरहेको छ। केही समय अघि कास्कीमा समानान्तर जिल्ला कमिटी नै गठन गरेको नेपाल समूहले काठमाडौँमा समेत समानान्तर जिल्ला कमिटी गठन गरिसकेको छ। मंगलबार भने नेपाल समूहले बागमती प्रदेशमै समानान्तर पार्टी गठन गरेको छ। यसअघि युवा विद्यार्थी र महिला संगठनको समेत समानान्तर कमिटी गठन गरेको नेपाल समूहले अब देशव्यापी रूपमा अलग संगठन बनाउने तयारी समेत सुरु गरेको देखिएको छ। वरिष्ठ नेता माधव कुमार नेपालले यसअघि नै केपी शर्मा ओलीको स्वेच्छाचारी गतिविधि विरुद्ध समानान्तर पार्टी कमिटी बनाउने घोषणा गरिसकेका थिए। नेता नेपालले चुनावमा समेत समानान्तर उम्मेदवारी दिने र केपी ओली समूहलाई सबै किसिमले परास्त गर्ने घोषणा समेत गरिसकेका छन्। नेता नेपालले पार्टी कार्यालय खोज्नका लागि समेत कार्यकर्ताहरूलाई आग्रह गरिसकेका छन्। यसको मतलब एमाले अब औपचारिक रूपमा मात्रै विभाजनका लागि बाँकी रहेको स्पष्ट सन्देश प्रवाह भइसकेको छ। मंगलबार बागमती प्रदेश कमिटी गठनमा समेत नेता नेपालले यस्तै आशयको धारणा व्यक्त गरेका छन्। करेन्ट न्युजको पहिलो खण्डमा हेरौँ यो भनाई।
हुनाले ती सबै सन्दर्भमा म अहिले चर्चा गर्न गइरहेको छैन। हामीले कति धेरै प्रयत्नहरू गर्यौँ पार्टी जोगाउन बचाउन, कति धेरै प्रयत्न गर्यौँ पार्टीलाई विधि विधान र विचारको आधारमा अगाडि बढाएर लान, तर त्यो विचार, त्यो सिद्धान्त, त्यो नीति र त्यो विधि विधान यी सबै कुरालाई लत्याएर केपी ओलीले आफ्नो आफ्नो वरिपरि भजन मण्डलीहरूलाई बोलाएर जम्मा गरेर जुन हिसाबले कम्युनिस्ट पार्टीलाई छिन्न भिन्न गर्न खोज्नुभयो त्यसलाई हामीले स्वीकार गर्न सकेनौँ। किनभने हामी कर्णपुष्पलालबाट प्रशिक्षित भएका पार्टीका कार्यकर्ता हौँ। जुन पुष्पलाल जसले 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना गर्नुभएको थियो, उहाँले भन्नुभएको थियो कम्युनिस्ट पार्टीमा नीति प्रधान हुन्छ, नेता प्रधान हुँदैन। यस अर्थमा नेताहरू आउँछन् जान्छन्, नीति रहिरहन्छ, सङ्गठन रहिरहन्छ, त्यो अगाडि बढिरहन्छ। यस अर्थमा यही विचारमा नै विवाद हो केपी ओलीसँग। हामी सामूहिकतामा विश्वास गर्छौँ, उहाँ व्यक्तिवादितामा विश्वास गर्नुहुन्छ। हामी बहसमा विश्वास गर्छौँ, उहाँ आदेशमा विश्वास गर्नुहुन्छ। हामी विचार मन्थनमा विश्वास गर्छौँ, उहाँ निर्देशन मात्र दिने कुरामा विश्वास गर्नुहुन्छ। हामी सबैको सृजनात्मक ढङ्गको उपयोग होस्, सबैका खुबी क्षमताहरू राम्ररी परिचालित होस् भन्ने चाहन्छौँ। उहाँ ती सबैलाई एक प्रकारले भन्नुहुन्छ हुकुमी पाराले चलाउन चाहनुहुन्छ। उहाँ निरङ्कुश प्रवृत्तिको शिकार हुनुभएको छ, उहाँमा अहङ्कार चुलिएको छ। भोलि वैधानिक रूपमा नेकपा एमाले केपी ओली नै अध्यक्ष हो भनेर निर्वाचन आयोगले भन्यो भने के गर्नै पर्ला भनेर तपाईँलाई परेको होला। नआत्तिनुहोस्, जहाँ समस्या छ त्यसको समाधान छ, समाधान हामी निकाल्ने छौँ। त्यस हुनाले बीच मझधारमा तपाईँलाई छोड्ने छैनौँ। तपाईँ र हामी एउटै डुङ्गामा सवार भएका छौँ। त्यो डुङ्गालाई सफलताका साथ वारीबाट पारी हामी पुर्याइ छाड्नेछौँ, लक्ष्यसम्म पुगी छाड्नेछौँ। त्यसो हुनाले आत्तिनु पर्ने केही छैन। हामीले संयुक्त जनमोर्चासँग कुरा गऱ्यौँ, उहाँहरू पनि सकारात्मक हुनुहुन्छ। नेकपा माओवादी हामीले मोहन वैद्यजीहरूको समूहसँग कुरा गऱ्यौँ, उहाँहरू पनि सकारात्मक हुनुहुन्छ। अरू लोकतान्त्रिक पार्टीहरू पनि हामी हाम्रो कुरालाई सकारात्मक रूपमा लिइरहनु भएको छ। हामी सबैसँग, सबै सकारात्मक शक्तिहरूसँग एकताबद्ध भएर जान चाहन्छ, सबै सकारात्मक शक्तिहरूसँग एकताबद्ध भएर जान चाहन्छ। हामीले कसैप्रति नकारात्मक भाव राख्नुपर्ने छैन, तर यदि हाम्रो पार्टी अगाडि बढ्ने क्रममा कसैले बाधा अवरोधहरू खडा गर्छ भने त्यसका विरुद्धमा हामी जुझ्नका लागि तयार छौँ।
वरिष्ठ नेता माधव कुमार नेपालले समानान्तर पार्टी कमिटी गठनको कामलाई तीव्रता दिइरहेका बेला केपी शर्मा ओली समूहले भने थप कारबाहीको चेतावनी दिन थालेको छ। यसअघि कारबाही गर्दा नै पार्टीभित्र गुट गतिविधि गरिरहे थप कारबाही गर्ने चेतावनी अध्यक्ष केपी शर्मा ओलीले दिइसकेका छन्। चारजना नेताहरूलाई पहिलो चरणमा कारबाही गरेका अध्यक्ष ओलीले नेपाल समूहका थप नेतालाई समेत कारबाही गर्ने संकेत यसअघि नै गरिसकेका छन्। ओली समूहका नेताहरूले समानान्तर कमिटी गठन गर्न उद्यत हुने र त्यो कमिटीमा बस्ने सबैलाई पार्टीले कारबाही गर्ने चेतावनी दिन थालेका छन्। तर नेपाल समूहले भने देशमा रहेका 8 लाख कार्यकर्तामध्ये 6 लाख आफ्नो पक्षमा रहेको र ती सबैलाई कारबाही गरेर देखाउन चुनौती दिएको छ। यस्तोमा अध्यक्ष केपी शर्मा ओली समूहले भने लोकतान्त्रिक विधि, परम्परा र विधानबाट चल्नुपर्ने पार्टीलाई गैर कानुनी र गैर संवैधानिक तरिकाले चलाउन खोजिएको आरोप लगाउने गरेको छ। पार्टीको विधानले समानान्तर पार्टी कमिटी गठन गर्ने छुट नदिएको अध्यक्ष ओली समूहका नेताहरूको भनाइरहने गरेको छ। यसअघिको संसदीय दलको बैठकमै समेत अध्यक्ष ओलीले समूहगत रूपमा आउने कुनै पनि एजेन्डालाई पार्टीमा प्रवेश नदिने स्पष्ट सन्देश वरिष्ठ नेता नेपाल समूहका नेताहरूलाई दिइसकेका छन्। वरिष्ठ नेता नेपाल समूहले गरिरहेको समानान्तर कमिटी गठन गर्ने अभ्यासलाई अध्यक्ष ओली समूहले कसरी लिएको छ? करेन्ट न्युजको अबको खण्डमा यो भनाई।
पार्टीको लोकतान्त्रिक विधिबाट, परम्पराबाट, विधानबाट चल्नुपर्ने पार्टी यदि गैर कानुनी तरिकाले, गैर संवैधानिक तरिकाले र अवैधानिक तरिकाले चल्छ भने स्वाभाविक छ त्यो पार्टीको कारबाहीको विषय बन्छ र त्यसकारणले समानान्तर कमिटी गठन गर्ने कुरा त कुनै पनि हालतमा पार्टीका लागि स्वीकार्य विषय हुनै सक्दैन। अब जसरी हिजोका दिनमा केही नेतृत्वका व्यक्तिहरूलाई कारबाहीको प्रक्रिया अघि बढेको छ, अब यही तरिकाले जाने हो भने समानान्तर कमिटी गठन गर्न उद्धत हुने र त्यो कमिटीमा बस्नेहरू समेतलाई कारबाहीको दिशामा पार्टी अघि बढ्छ।
नेकपा एमालेमा अहिले भर्खरै सुरु भएको विवादले समानान्तर कमिटी गठनको चरणमा प्रवेश गरेको भने होइन। तत्कालीन नेकपालाई सर्वोच्च अदालतको फैसलाले दलको मान्यता नदिने अवस्था बनेपछि तत्कालीन अवस्थामा माधव कुमार नेपाल र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एउटै समूहमा थिए, जुन समूहले अध्यक्ष केपी शर्मा ओलीलाई कारवाही समेत गरेको थियो। तर जब सर्वोच्चको फैसलाले एमाले र माओवादी केन्द्रलाई अलग अलग दल बनाइदियो अनि एमालेका नेताहरू एमालेमै र माओवादी केन्द्रका नेताहरू माओवादीमा रहनुपर्ने अवस्थाको सिर्जना भयो। तर माओवादी केन्द्रका 23 भन्दा बढी नेताहरू भने एमालेमै रहने निर्णय गरे। गृहमन्त्री रामबहादुर थापा सहितका नेताहरू एमालेमै रहने निर्णय गरे पनि माधव कुमार नेपाल समूहका नेताहरू समेत एमालेमै फर्किए। तर अध्यक्ष केपी शर्मा ओलीले माओवादीबाट एमालेमा आएका नेताहरूलाई एकल रूपमा निर्णय गरेर विभिन्न जिम्मेवारी सुम्पिए। एमालेकै नेताहरू माधव कुमार नेपाल सहितका अन्य नेताहरूको जिम्मेवारी भने खोसे। विवादको सुरुवात समेत यही बिन्दुबाट भएको हो। एमाले वरिष्ठ नेता माधव कुमार नेपाल सहितका नेताहरूले माओवादी केन्द्रका नेताहरूलाई दिइने जिम्मेवारी पनि न्यायपूर्ण हुनुपर्ने र 3 वर्ष अघिको अवस्थाबाट फेरि एमालेलाई एकताबद्ध बनाएर लैजाने विषय अघि सारेका छन्। तर अध्यक्ष ओली भने आफ्नो निर्णयबाट टसमस नगर्ने पक्षमा देखिएका छन्। उनले माओवादी केन्द्रका नेताहरूलाई दिएको जिम्मेवारी कुनै पनि हालतमा फिर्ता नगर्ने अडान राख्दै आएका छन्। त्यसकै परिणाम अहिले एमाले भित्र देखिएको विवाद बनेको छ र यो विवाद अन्ततः पार्टी विभाजनको अवस्थामा नपुग्ला भनेर भन्न सकिने अवस्था छैन। करेन्ट न्युजमा केही बेर विश्रामपछि अन्य विषयसहित उपस्थित हुनेछु, हेर्दै गर्नुहोला।
विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी नेकपा एमाले भित्र पछिल्लो समय देखिएको विवाद र त्यसले निम्ति आउन सक्ने अवस्थाका बारेमा चर्चा गरिरहेका छौँ। एमाले भित्रको विवाद अहिले नै साम्य हुने वा नयाँ कुनै मोड लिने अवस्थामा भने देखिसकेको छैन। एमाले भित्रको विवाद महाधिवेशन वा आगामी आम निर्वाचनसम्मै पुग्न सक्ने समय देखिन्छ, किनकि अध्यक्ष ओली समूहले धमाधम कारवाही गर्ने अनि वरिष्ठ नेता नेपाल समूहले समानान्तर गतिविधि गर्ने अहिलेकै अवस्थाका बीचमा एमाले भित्रको विवाद झन उत्कर्षमा पुग्ने देखिएको छ। केन्द्रमा समानान्तर पार्टीको अभ्यास सुरु भएका बेला कर्णाली प्रदेश सरकारबाट भने एमालेका मन्त्रीहरूले राजीनामा दिएका छन्। एमालेको संस्थागत निर्णय अनुसार कर्णाली सरकारमा सहभागी भएका तर माधव कुमार नेपाल पक्षका सांसदहरूले माओवादी केन्द्रका तर्फबाट मुख्यमन्त्री बनेका महेन्द्र बहादुर शाहीको विपक्षमा रहँदै मन्त्रीबाट राजीनामा दिएका छन्। अब कर्णाली प्रदेश सरकारलाई एमाले दिएको समर्थन समेत फिर्ता हुने चरणमा प्रवेश गरेको छ र प्रदेश सरकार नै अल्पमतमा पर्ने अवस्था देखिएको छ। यसरी 7वटा प्रदेशमध्ये एउटा मात्रै प्रदेशमा सरकारको नेतृत्व गर्ने अवसर पाएको माओवादी केन्द्रले कर्णाली प्रदेश सरकारको नेतृत्व समेत गुमाउनु पर्ने अवस्थाको सिर्जना भएको छ।
नेकपा माओवादी केन्द्रको नेतृत्वको सरकारको समर्थन फिर्ता लिने निर्णय गर्यो र नेकपा एमालेको तर्फबाट सरकारमा गएका मन्त्रीहरूले फिर्ता हुने निर्णय गर्यो। यो निर्णय स्वीकार गरेर हामी तीनजना मन्त्रीहरू जो म लगायत एउटा आर्थिक मामिला तथा योजना मन्त्रालयको जिम्मा मैले पाएको थिएँ, सामाजिक विकास मन्त्रालयको जिम्मा माननीय दल रावलजीले पाउनु भएको थियो, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको जिम्मा माननीय नन्दसिंह बुढाले पाउनुभएको थियो। त्यति बेला चारजना मन्त्रीहरू पठाइए पनि हामी यति बेला यो क्याबिनेटमा तीनजना मन्त्रीहरू रहेको अवस्था हो। र त्यो निर्णय भइसकेपछि हामीले त्यो निर्णयलाई स्वीकार गरेर सरकारबाट बाहिरिने अथवा मन्त्री पदबाट राजीनामा दिने निर्णय गरियो। त्यो निर्णय मुताबिक हामीले आज माननीय मुख्यमन्त्रीलाई हामी तिनैजना संयुक्त राजीनामा पेश गरेका छौँ र राजीनामा पेश गरेको कुरा यहाँहरूको बीचमा अहिले सार्वजनिक गर्न चाहन्छु। यहाँहरू मार्फत हामी कर्णाली प्रदेश सरकार नरहेर आर्थिक मामिला तथा योजना मन्त्रीको हैसियतमा म स्वयं, सामाजिक विकास मन्त्रीको हैसियतमा माननीय दल रावल र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीको हैसियतमा माननीय नन्दसिंह बुढा, हामी तीनजना मन्त्रीको रूपमा चाहिँ रहेका थियौँ र आजका मितिदेखि हामीले आआफ्ना पदबाट राजीनामा दिएका छौँ। यो कुरा तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। अब राजनीतिक रूपमा भन्न पर्ने कुराहरू धेरै छन् हाम्रा। हामीले अस्तिको संसदीय दलको बैठकमा पनि हाम्रा रिजर्भेसनहरू राखेका छौँ। पार्टीले निर्णय गर्यो कि गरेन भन्ने प्रश्नहरू पनि उठेका छन्।
कर्णाली प्रदेशमा माओवादी नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी गरेको एमालेकै नेतृत्वमा केन्द्रमा रहेको सरकारमा रहेका माओवादी मन्त्रीहरूलाई भने माओवादीले कारबाही गरेको छ। सरकारबाट फिर्ता हुन पटक पटक दिएको निर्देशनको पालना नगरेपछि माओवादी केन्द्रका तर्फबाट अहिलेको सरकारमा सहभागी मन्त्रीहरू रामबहादुर थापा, टोपबहादुर रायमाझी, गौरी शङ्कर चौधरी र लेखराज भट्टलाई कारबाही गरेको पत्र संघीय संसद सचिवालयमा माओवादीले बुझाइसकेको छ। माओवादी केन्द्रको कारबाहीपछि अब चारैजना मन्त्रीको सांसद पद समेत खारेज हुनेछ। अहिलेको संवैधानिक व्यवस्था अनुसार सांसद नभएको व्यक्ति 6 महिनासम्म मन्त्री बन्न पाउने अवस्था रहेकाले चारैजना नेताहरू 6 महिनासम्म मन्त्री भने रहन सक्ने देखिएको छ। तर अब माओवादीले कारबाही गरेपछि नयाँ सरकार गठनका लागि समेत थप प्रयास हुन सक्ने देखिएको छ। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिने विषयमा समेत थप छलफल हुन सक्ने अवस्थाको निर्माण भएको छ।
तर औपचारिक रूपमा भने माओवादी केन्द्रले कुनै पनि निर्णय गरिसकेको छैन। एमाले र माओवादी केन्द्र फरक फरक दल बनिसकेको र अहिलेको सरकारलाई दिएको समर्थन माओवादी केन्द्रले फिर्ता लिने हो भने सरकार अल्पमतमा पर्नेछ। तर सरकारले भने जनता समाजवादी पार्टीका नेताहरूसँग आगामी सत्ता सहकार्यका लागि प्रस्ताव गरिरहेको छ र सरकारमा आउन आग्रह समेत गरिरहेको छ। सरकारमा सहभागी हुने विषयमा जसपाभित्र समेत एक खाले सहमति जस्तो त देखिन्छ, तर निर्णय भने भइसकेको छैन। जसपाभित्र ओली नेतृत्वको सरकारलाई समर्थन गर्ने वा नगर्ने भन्ने विषयमा एकमत हुन सकेको छैन। जसपाले कुनै पनि निर्णय नगरेका बेला माओवादी केन्द्रले भने सरकारलाई आफ्नो समर्थन नभएको भनिसकेको छ र यसमा काङ्ग्रेसले गर्ने निर्णयले समेत आगामी सत्ताको समीकरण निर्माण हुने अवस्था देखिएको छ।
यो वर्तमान क्याबिनेटबाट भइरहेका असंवैधानिक गतिविधिहरू, संविधान र कानुन विपरीत भइरहेका सबै विषयहरूलाई उठाएर र जसरी बेरोकटोक भ्रष्टाचारका गतिविधि भइरहेका छन् र सबैलाई प्रधानमन्त्री स्वयंको संरक्षण भइरहेको छ, यी सबै विषयहरूलाई उठाएर हामीले त्यो दिनै 77 वैशाख 17 गतेमा हामी निर्णय गरेका थियौँ कि यो सरकारले, यो प्रधानमन्त्रीजीले अब सरकारलाई निरन्तरता दिने नैतिक र राजनीतिक आधार गुमाइसक्नु भएको छ भनेकै थियौँ र त्यसैलाई फेरि हामीले यसबाट फेरि दोहोऱ्याएका छौँ। र यसरी असंवैधानिक ढङ्गले पुस 5 गते संसद विघटन गरेको उहाँको सिफारिस, उहाँको कदमलाई हामीले भने जस्तै अदालतले पनि, सर्वोच्च अदालतको संवैधानिक इजलासले पनि गैर संवैधानिक भनिसकेपछि स्वाभाविक रूपमा तत्काल उहाँले नैतिकताको आधारमा राजीनामा गरिसकेकै हुनुपर्थ्यो। अब राजनीतिलाई नैतिकताभन्दा यति बाहिर गएर र राजनीतिक न्यूनतम मान्यता र मूल्यहरूलाई पनि लत्याएर जसरी गइरहनु भएको छ यो ठिक होइन। अहिले पनि उहाँले राजीनामा गर्नुपर्छ, अहिले हाम्रो भनाइ हो। र त्यस कारणले अब यो असंवैधानिक कदम हो भन्ने अन्य पार्टीहरू जति थियौँ उनीहरूको बिचमा एउटा सल्लाह गर्ने र वैकल्पिक सरकार निर्माणका निमित्त पहल गर्ने हामीले निर्णय गरेका छौँ। समय तोक्न सकिएको अवस्था होइन र यसका निमित्त हामीले मात्र तयार भएर हुँदैन। यो विषयमा एकसाथ रहेका पार्टीहरू नेकपा माओवादी केन्द्र र जसपाले यस सन्दर्भमा संस्थागत निर्णय गरेर सायद आउँछन् र उहाँका विरुद्धमा अविश्वास प्रस्ताव संसदमा आउँछ। यो पहल हामीले गर्छौँ। धेरै विषयहरू धेरै पटक छलफल भइसकेर अनि मात्रै हामीले गरेको हो, किनभने अनिर्णयमा बस्न हुँदैन र हामीले निर्णयको सुरुवात गऱ्यौँ र अब उहाँहरूको पालो हो। उहाँले पनि संस्थागत रूपमा यदि वैकल्पिक सरकार दिने उहाँहरूको पनि चाहना हो र उहाँले लिएको कदम असंवैधानिक भन्नेहरूको चाहना अब संस्थागत रूपले नेकपा माओवादी र जसपाले गर्नुपर्ने हुन्छ र त्यसका निमित्त के आवश्यक छलफल हो भने त्यसका निमित्त पनि हामी खुला छौँ। मलाई लाग्छ उहाँहरूले पनि यसमा गम्भीरतापूर्वक ध्यान दिनुहुनेछ र वैकल्पिक सरकारको निमित्त अब प्रयासहरू अझ घनीभूत ढङ्गले जान्छन् र यसमा हामी एउटा आकारमा हामी छिटो कुरा हामी चाहन्छौँ। हामीले किन आन्दोलनमा गयौँ भन्दा संविधानको व्यवस्था विपरीत संसद यति छिटो विघटन गर्ने र नयाँ जनादेशमा जाने व्यवस्था संविधानले गरेको छैन। संविधानकै व्यवस्था अनुसार नयाँ जनादेशमा जाने हुन्छ। त्यस कारणले हामी त्यसको विरुद्धमा गयौँ। त्यस कारणले अहिलेको अवस्था के हो भने अब संसद पुनर्जीवित भएको छ, संसद सुचारू हुनुपर्छ र बाँकी कार्यकाल संसदबाट यो मुलुकको समृद्धिका निमित्त चाहिने कानुनहरू र सरकार सञ्चालन हुनुपर्छ।
एमाले भित्रको विवाद चलिरहेको एकातिर त अर्कातिर आगामी सरकारका बारेमा बहस भइरहेका बेला कसैको पनि बहुमतको सरकार नबन्ने अवस्था आउने र फेरि प्रतिनिधि सभा विघटन हुने अनि मध्यावधि चुनावमा जानुपर्ने अवस्था आउन सक्ने समेत कतिपयले अड्कलबाजी गरिरहेका छन्। सरकारले संसदलाई बिजनेस नदिएर फेरि संसद भङ्ग गर्ने तयारीमा लागेको भनेर प्रतिनिधि सभाको बैठकमै समेत यो विषयले जोडतोडका साथ प्रवेश पाएको छ।
त्यसबाहेक संसद बाहिर समेत सरकारले बिजनेस नदिएको विषयले चर्चा पाउन थालेको छ। प्रतिनिधि सभाको बैठक आगामी 26 गतेका लागि बोलाइएको छ, जुन बैठकमा समेत कुनै पनि महत्त्वपूर्ण विषयमा छलफल हुन सक्ने अवस्था देखिएको छैन। सभामुख अग्नि सापकोटाले प्रधानमन्त्री केपी शर्मा ओलीसँग केही दिन पहिला भेटेका थिए। प्रधानमन्त्रीसँग सभामुखले पुस 5 पछि पहिलो पटक भेट्नका लागि समय समेत पाएका थिए। तर सभामुख र प्रधानमन्त्रीका बीचमा झन्डै 2 घण्टा छलफल भए पनि त्यसको सकारात्मक प्रभाव संसद बैठकमा पर्ने अवस्था देखिएको छैन। सरकारले प्रतिनिधि सभाको काम भनेको शोक प्रस्ताव पारित गर्ने मात्रै देखिएको भनेर आफ्नो प्रतिनिधि सभा विघटन गर्ने निर्णय सही थियो भन्न खोजिरहेको छ र फेरि चुनावको हल्ला चलाउन समेत थालेको छ। तर यो सम्भावना भने त्यति सजिलो छैन। यस्तोमा नेपालको आगामी राजनीति कता जान्छ भन्ने विभिन्न आकलनहरू समेत भइरहेका छन्। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृतराज काफले बिदा हुन्छु। नमस्कार।